ओम नमः शिवाय। भागवत टिभी युट्युब च्यानलको माध्यमबाट देश तथा विदेशबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण धर्मानुरागी सज्जन, आज हामी हजुरहरू समक्ष 22 अध्यायको यो पुरुषोत्तम मासको कथालाई लिएर आएका छौँ र वाल्मीकि ऋषिले दृढधन्वालाई पूजन विधि भगवानको सबै सुनाउँदै हुनुहुन्छ, कसरी पूजा गर्ने नियमको बारेमा सुनाउँदै हुनुहुन्छ। दृढधन्वा राजाले प्रश्न गर्नुभयो, पुरुषोत्तमस्य नियमान व्रतिना वद विस्तरात् किं भोज्यं किम भोज्यं वा वर्ज्यावर्जय तपोधन। हे तपोधन, आज मलाई तपाईँले बताइदिनुहोस् हे वाल्मीकि, पुरुषोत्तम भगवानको व्रत गर्दाखेरि के खानुहुन्छ के खानु हुँदैन यो पनि बताइदिनुहोस्। यसरी सोधिसकेपछि अब वाल्मीकि ऋषि भन्नुहुन्छ, हविष्यन्नं च भुञ्जेत प्रयत पुरुषोत्तमे। हविष्यन्न ग्रहण गर्न सकिन्छ। अब हविष्यन्न केलाई भन्ने त भन्दा गहुँको पिठो अनि त्यसपछि मुग, जौको पिठो अनि तिल, यी चिजहरूलाई ग्रहण गर्नु हविष्यन्न भनिन्छ। अनि त्यसै गरेर अगाडि गएर कदलीको फलहरू, अन्य फलहरू ग्रहण गर्नुपर्दछ। अगाडि गएर के भन्नुहुन्छ भने मिसिनमा लगेर नपेलेका चिजहरू ग्रहण गर्नुपर्दछ। अतैल पक्वं मुनयो हविष्य प्रवदन्ति च। तेलमा नपकाएकालाई हविष्यन्न भनिन्छ, घिउमा पकाउनु पर्छ भनेर यसरी सुनाइदिनु भयो। फलामको संसर्ग गरेको अन्नहरू खानु हुँदैन। द्विदलं तिलतैलं च तथन्नं शल्यदूषितं। दुईवटा दल भएका, एउटा बिरुवा रोप्दा अथवा एउटा बीज रोप्दा दुईवटा चाहिँ उम्रिन्छन् बिरुवा भने त्यो खानु हुँदैन। तिलको तेल खानु हुँदैन, फलामको संसर्ग भएको चिज खानु हुँदैन, भावदुष्ट भएको पनि ग्रहण गर्नु हुँदैन। परान्नं च परद्रोहं परदारागमं तथा तीर्थं बिना प्रयाणं च परदेशं परित्यजेत। तीर्थयात्रालाई चाहिँ मानिन्छ, नत्र भने देश छोडेर अन्त जानु हुँदैन यो व्रत बसेका बेलामा। परान्नम अर्काको अन्न खानु हुँदैन, अरूसँग झगडा गर्नु हुँदैन। देव वेद द्विजानां च गुरुगो व्रतिनां तथा स्त्री राजमातां निन्दां वर्जयेत् पुरुषोत्तमे। पुरुषोत्तमको व्रत बस्दा देवताको, वेदको, ब्राह्मणको, गुरुको व्रत बस्ने व्रतीहरूको निन्दा गर्नु हुँदैन। बासी खानु हुँदैन, विशेष गरेर ए हिजो बेलुकाको त हो नि भनेर खानु हुँदैन। ब्रह्मचर्य मदः संयम पत्रावल्यम च भोजनम। ब्रह्मचर्य व्रतलाई धारण गर्नुपर्छ, पत्तामा खानुपर्छ। चतुर्थकाले भुक्तिम च प्रकुर्यात् पुरुषोत्तमे। चौथो प्रहरमा भोजन गर्नु अति उत्तम मानिन्छ। अनि खानु नहुने चिज पलाण्डुम लसुनम मुस्ताम छत्रार्कम गृञ्जनम तथा। अब खानु नहुने प्याज खानु हुँदैन, लसुन खानु हुँदैन, च्याउ खानु हुँदैन, गाजर खानु हुँदैन, मुला खानु हुँदैन, सजीवनको सब्जी ग्रहण गर्नु हुँदैन पुरुषोत्तमको व्रत बस्नेहरूले। एतानि वर्जयेन् नित्यं व्रती सर्वव्रतेष्वपि। यी नियम व्रतालीले गर्नुपर्ने, व्रतालुले गर्नै पर्ने नियम हुन्। उपोषणेन कर्तव्य शक्तिश्चेत पुरुषोत्तम अथवा घृतपानं च पयपानमयाचितं। नमागिकन ग्रहण गर्नुपर्छ, मागेर केही खानु हुँदैन। दुध मात्रै ग्रहण गरेर, घिउ मात्रै ग्रहण गरेर पनि व्रत बस्न सकिन्छ। अनि फल मात्रै ग्रहण गरेर पनि के गर्न सकिन्छ, व्रत बस्न सकिन्छ। पुरुषोत्तम भगवानको फलाहारादि वा कार्यम यथाशक्त्या व्रतार्थिन व्रतभङ्गो यथा न स्यात् तथा कार्य विचक्षणे। व्रतभङ्ग नहोस् त्यो कर्म गरिरहनुपर्छ। अनि पुण्यन्ये प्रातरुत्थाय कृत्वा पौर्वाण्यके क्रिया गृह्णीयान्नियमं भक्त्या श्रीकृष्णं च हृदय स्मरन्। भगवानलाई हृदयमा राखेर नित्य कर्म आदि कर्म गर्नुपर्दछ र यो व्रतलाई धारण गर्नुपर्दछ। श्रीमद् भागवतम भक्त्या श्रोतव्यम पुरुषोत्तमे। यो पुरुषोत्तम महिनाका बेलामा विशेष गरेर जति सकिन्छ श्रीमद् भागवत महापुराणको पाठ सुन्नु, कथा सुन्नुपर्छ। सज्जन, कतिजनाले पुरुषोत्तमको बेलामा भागवत लाउनु हुँदैन भनेर भन्नुहुन्छ नि, यो सुन्नुहोला। भागवतको अनुष्ठान गरे त करोड गुणा फल प्राप्त हुन्छ। त्यस कारणले गर्दा जसले पुरुषोत्तमका बेलामा भागवतको पाठ गर्नुहुन्छ, कथा सुन्नुहुन्छ भने नि तत्पुण्यम वचसा वक्तुम विधातापि न सक्नुयात, ब्रह्माजीले पनि त्यसको पुण्य भन्नै सक्नु हुँदैन। शालिग्रामार्चनम कार्यम मासे श्री पुरुषोत्तमे। शालिग्रामको पनि पूजा गर्नुपर्छ पुरुषोत्तम मासमा। तुलसी पत्र लक्षेण तस्य पुण्यमनन्तकम। 1 लाख तुलसी पत्ताले शालिग्रामको पूजन गर्नाले त्यसको पुण्य अनन्त फल हुन्छ, त्यसको वर्णन गरेर सकिँदैन। यथोक्त व्रतिनं दृष्ट्वा मासे श्री पुरुषोत्तमे यमदूता पलायन्ते सिंहं दृष्ट्वा यथा गजाः। जसरी सिंहलाई देखेर गजा हात्तीहरू जसरी भाग्छन्, त्यसै गरी यो पुरुषोत्तमको व्रत गर्नेसँग यमराजका दूतहरू भाग्छन्, उसलाई लिन जाँदै जाँदैनन्। एतन्मास व्रतं राजन श्रेष्ठ क्रतु शतादपि क्रतुं कृत्वा नुयात् स्वर्गं गोलोकं पुरुषोत्तमे। जसरी देवराज इन्द्रले आज शतक्रतु भने 100वटा यज्ञ गरे, तर स्वर्गलाई पाए, तर वैकुण्ठलाई त पाउन सकेनन्। हो, 100वटा यज्ञ गर्दा पनि पाउन नसकेको त्यो वैकुण्ठ एक महिना पुरुषोत्तमको व्रत गर्नाले गोलोक फल पाइन्छ। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवताः तद्देहे तानि तिष्ठन्ति य कुर्यात् पुरुषोत्तमम्। पृथ्वीमा जति पनि तीर्थ छन् ती सम्पूर्ण तीर्थमा गएर दान गरेको, व्रत गरेको फल पुरुषोत्तम महिनामा फल पाइन्छ त्यो व्रत गर्नाले। र जति पनि तीर्थहरू छन् त्यो पुरुषोत्तम महिनाभरि त्यो व्रत गर्ने व्रतालुका जिउमा शरीरमा आएर तीर्थ बस्छन्। यदि कसैले पुरुषोत्तमको व्रत गर्नेलाई अपमान गर्यो भने त्योभन्दा ठुलो दुःख उसलाई कसैलाई हुनेवाला छैन। दुःस्वप्न चैव दारिद्र्यं दुष्कृतं त्रिविधं च यत्। जसले पुरुषोत्तमको व्रत गरेका छन् उसलाई मान सम्मान गर्नुपर्छ। यदि अपमान गरे भने उनको अब नासिने दिन आउनेछ। यदि नराम्रो सपना देखे भने पनि पुरुषोत्तमको कथा र पाठ सुन्नाले त्यो राम्रो भएर जानेछ, दुःख नाश भएर जानेछ। दरिद्रता खान पुग्दैन थियो भने अब खान पुग्नेछ र जति पनि पाप थियो त्यो सबै नाश भएर जानेछ। पुरुषोत्तम सेवायां निश्चलं हरिसेवकं बिना द्रक्ष्यन्ति सक्राद्या पुरुषोत्तम तुष्टये। भगवान प्रसन्न भइसकेपछि सारा सारा देवताहरूले हाम्रो रक्षा गर्नुहुनेछ। सारा पुरुषोत्तम व्रत जसले गर्छ त्यसका शरीरमा सारा देवताहरूको वास हुनेछ। भूत प्रेत पिशाचहरूले दुःख दिने छैनन्। एवं यो विधिना राजन कुर्यात् श्री पुरुषोत्तमं सहस्रवदनो नालं तत्फलं वक्तुमञ्जसा। सज्जन, यो पुरुषोत्तम व्रतको पुण्यको फल 1000वटा मुख भएका शेष नारायणले पनि वर्णन गर्न सक्नुहुन्न भने हामीले के कति वर्णन गरौँला भन्दै यसरी सज्जन वाल्मीकिले दृढधन्वालाई सुनाउनु भएको यो हो पुरुषोत्तम व्रतमा खानुहुने नहुने कुराहरूका बारेमा, नियमका बारेमा 22 अध्याय पूर्ण भयो। हरे नमः।